सागर लम्साल बले हिरासत मुक्त भइराख्दाखेरि उनी हाजिर हुने हिसाबले र जतिखेर पनि उनलाई अनुसन्धानमा बोलाएको खण्डमा उनी हाजिर हुने हिसाबले उनलाई थुनामुक्त गराइएको छ। विशेष गरी उनलाई पछिल्लो समय जबरजस्तीकरणको केस लागेको छ र अमेरिकामा बस्ने ती युवतीले दिएको उजुरी सुजुरी केही नदिकन चाहिँ समातियो भन्ने कतिपय चाहिँ भनिरहेका छन् भने र सागर लम्साल बलेले विभिन्न पोस्टहरू पनि गरिरहेका छन्। उनी एकदमै धेरै भावुक पनि देखिन्छन्। उनले भनेका छन्, 17 वर्ष दुःख गरेर मैले बनाएको यो करियर त्यत्तिकै खेर गयो भनेर भनेका छन्। दुःख लाग्छ एउटा कलाकारले अब यस्तो जबरजस्तीकरण केसमा परेर उनको करियर नै धरापमा भइराख्दाखेरि र उनी अहिले थुनामुक्त त भएका छन्, तर उनी हाजिर जतिखेर पनि अब अनुसन्धानको लागि बोलाएको खण्डमा हाजिर हुने पर्ने हिसाबले चाहिँ उनी हिरासत मुक्त भएका छन्। सागर लम्साल बले एकदमै उनले भन्ने गर्थे कि अब म जोसँग पनि छिटै झ्यामिन्छु र यो कारणले चाहिँ मैले धेरै ठाउँबाट धोका पाएको छु भनेर यो कुराले अहिले उनलाई लाइफमा धेरै म्याच पनि गरेको छ। जबरजस्तीकरण जस्तो अब मुद्दा लाग्नु भनेको सानोतिनो केस पनि होइन, एउटा कलाकारमाथि नै एउटा कालो दाग लागेको भन्न सकिन्छ। विशेष गरी सागर लम्साल बले जुन हिसाबले उनले करियर बनाए, हामीलाई हँसाए र विशेष गरी उनी भद्रगोल सकिगोनीमा उनी मेन क्यारेक्टर थिए। उनलाई धेरै दर्शकहरूले माया गर्छन् र धेरै दर्शकहरूले सपोर्ट पनि गर्छन्। उनको क्यारेक्टर नै यस्तो छ कि साङ्लो बोरोदेखि लिएर हामीले उनको पुटुङटुङ डान्सदेखि लिएर हरेक भिडियोहरू हामीले हेरेका छौँ। उनी सागर लम्साल बले अहिले थुनामुक्त भए। महत्त्वपूर्ण विषय अब यो रहन्छ कि उनी थुनामुक्त त भए, अब के उनले न्याय पाउलान्? उनी साँच्ची नै जबरजस्तीकरण गरेका थिए उनले या उनले सजाय पाउलान्? यो महत्त्वपूर्ण विषय रहन्छ। विशेष गरी अब एउटा कलाकार भनिसकेपछि अब हेर्ने हामी अब आम जनताहरूले हेर्ने तरिका अब कलाकार भएर उनी छुटे भन्ने पनि कतिको अब जमर्कोहरू हुन सक्छन् र विशेष गरी उनलाई फसाइयो भन्ने धेरै मान्छेहरू पनि छन्। उनको करियरमाथि दाग लागिसकेको छ र उनको घरमा एकजना बच्चा र उनको श्रीमती छन् र उनको घरमा के बितेको होला त्यो आफैमा अब एउटा दुःखद कुरा रहेको छ र सागर लम्साल बलेले जबरजस्तीकरण गरे होलान्। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँको धारणा प्रतिक्रिया दिनुहोला। र सागर लम्साल बले अहिले हिरासत मुक्त हुनुभएको छ, हाजिर हुने र जतिखेर पनि चाहेको खण्डमा अनुसन्धान गर्ने क्रममा चाहिँ उनलाई हाजिर हुनुपर्ने सक्ने र तारिकमा उनलाई छुट्याइएको छ अहिले भने। सरकारले गरेको यो निर्णय तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र महत्त्वपूर्ण विषय, सागर लम्साल बले निर्दोष छन् त या दोषी छन्? तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।